लामो समयको इरान, इजरायल र अमेरिकाको युद्धको सिजफायर भई सँगसँगै अहिले बजारमा प्रशस्त मात्रामा गाडीहरू चल्न लागिरहेका छन् र जुन बन्द भएका सपहरू पनि खोलिरहेको छ र चहल पहल पनि बढेको छ। र म आज तपाईँलाई राहब कार्ड अथवा यात्रा कार्ड कसरी रिचार्ज गर्ने भन्ने बारेमा देखाउँदैछु। र यो कार्ड मार्फत तपाईँ बस, ट्रेन र मेट्रोकोमा यातायात गर्न सक्नुहुनेछ र यहाँ क्यास तिर्ने सिस्टम छैन, जुन कार्डबाट पेमेन्ट गर्नु पर्दछ। र यो कार्ड तपाईँले सर्वप्रथम रिचार्ज गर्नको लागि यहाँ नजिकैको मेट्रो स्टेसन अथवा केही सार्वजनिक स्थलहरूमा यसको रिचार्ज गर्ने मेसिन हुन्छ अथवा तपाईँ कुनै पसलमा गएर पनि गर्न सक्नुहुन्छ, जसको लागि तपाईँ यो मेसिनमा गएर एउटा कार्ड राख्ने ठाउँ हुन्छ र त्यहाँ कार्ड राखिसकेपछि कति ब्यालेन्स के देखाइरहेको हुन्छ र त्यही अनुसार तपाईँले सबै गइसकेपछि त्यहाँ ल्याङ्ग्वेज इङ्ग्लिस बनाउन मिल्छ र इङ्ग्लिस ल्याङ्ग्वेज बनाइसकेपछि कति एमाउन्ट डिपोजिट गर्ने भनेर सम्पूर्ण त्यहाँ देखाउँछ। त्यो अनुसार डिपोजिट भएन, लोडेड कार्डमा पैसा भयो भएन भनेर देखाउँछ र त्यो भइसकेपछि तपाईँले पैसा चाहिँ क्यास अर्थात् भिजा कार्ड, रिवार्ड कार्ड मार्फत पेमेन्ट गर्न सक्नुहुन्छ। यही नै हो आजको जानकारी। जुन कार्ड यस्तो हुन्छ, जुन कार्ड मार्फत तपाईँ बस, ट्रेन र मेट्रोमा यात्रा गर्न सक्नुहुनेछ। र यो तपाईँलाई सम्पूर्ण भिडियो आजको पढाइ त्यस सम्बन्धी छ। र अहिले लामो समयको इरान, इजरायल र अमेरिकाको युद्ध लगभग 14 दिनको, 2 हप्ताको लागि सिजफायर भएको छ र त्यस सँगसँगै बाहिरको माहौलहरू र बाटोघाटोमा पनि पहिला केही सुस्त थियो र अहिले धेरै मात्रामा चहलपहल बढिरहेको छ र मौसम पनि अहिलेको ठिकै ठिकै छ। इजरायलमा हल्का गर्मी पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिले म तेल अभिभ सिटीको एउटा व्यस्त बस स्टेसन हागाना बस स्टेसनमा छु।